सबैजनालाई सबैभन्दा उच्च अनि सबैभन्दा माथि हुनुहुने येशू प्रभु ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म पास्टर अनिल सुनामको तर्फबाट। अनि प्रियहरू, हामीले यो संसारमा धेरैचोटि अधिकार भन्ने शब्दलाई सुनेका छौँ, तर के हामीले कहिले सोचेका छौँ प्रियहरू, अधिकार कहाँबाट आउँछ अनि अधिकार कसले दिन्छ र अधिकारले कसरी काम गर्छ भन्ने कुरा कहिले हामीले सोचेका हुँदैनौँ। आज हामी अधिकारको विषयमा स्पष्ट हुनेछौँ प्रियहरू। अनि सम्पूर्ण अधिकार चाहिँ परमेश्वरबाट आउँछ भन्ने कुरा चाहिँ तपाईँ र मलाई पवित्र धर्मशास्त्रले सिकाउने गर्दछ। अनि आज हामी चर्चा चाहिँ नि the authority of Jesus क्राइस्टको बारेमा हामी चर्चा गर्नेछौँ। येशू ख्रीष्टको अधिकारको बारेमा हामी चर्चा गर्नेछौँ प्रियहरू। येशू ख्रीष्टको अधिकारको बारेमा चर्चा गर्नुभन्दा अगाडि नै प्रियहरू, म हजुरहरूलाई यो संसारमा कस्तो कस्तो अधिकारहरू छन् त्यो कुरा बताउन चाहन्छु प्रियहरू। हामीले यो संसारमा हेऱ्यौँ भने देखिने अधिकार पाउन सक्छौँ र नदेखिने अधिकारहरू हामीले पाउन सक्छौँ प्रियहरू। अधिकार चाहिँ प्रियहरू आफैमा नराम्रो होइन प्रियहरू। जब यो अधिकार चाहिँ मानिसहरूको दमनको लागि प्रयोग गरिन्छ तब अधिकार चाहिँ नि प्रियहरू दुष्ट हुन थाल्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु नि। अधिकार चाहिँ नि प्रियहरू सेवाको लागि हो, दमनको लागि होइन भन्ने कुरा चाहिँ हाम्रो पवित्र धर्मशास्त्रले तपाईँ र मलाई सिकाउने गर्छ। जहाँनिर अधिकार सेवाको लागि हुँदछ त्यहाँनिर मान्छेहरू एकदमै आशिषित हुने गर्दछन्, तर जहाँनिर अधिकार चाहिँ दमनको लागि हुँदछ नि प्रियहरू, त्यहाँनिर चाहिँ मानिसहरू चाहिँ पीडित हुने गर्दछन् भन्ने कुरा पनि हामीले थाहा गर्न सक्छौँ। जब तपाईँ र मैले यो संसारमा हेऱ्यौँ भने प्रियहरू, हामीले देख्ने अधिकारहरू पनि धेरै पाउन सक्छौँ। देखिने अधिकार चाहिँ मानिसहरूले महसुस गर्न सक्दछन् र मानिसहरूले प्रयोग पनि गरिराखेको छन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु नि। पहिलो अधिकार चाहिँ हामीले संसारमा देख्ने चाहिँ शारीरिक अधिकार हो प्रियहरू। अनि यो कसरी शारीरिक अधिकार हो भन्दा चाहिँ नि my life my choice भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। यो अधिकारमा चाहिँ शरीरको बलको कुरा, स्वास्थ्यको कुरा, कार्यक्षमताको कुराहरू आउँदछन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यसै गरी प्रियहरू, यो संसारमा हामीले आर्थिक अधिकारको कुराहरू पनि देख्न सक्छौँ प्रियहरू। पैसालाई मान्छेहरूले अधिकारको रूपमा प्रयोग गरिराखेको हुन्छ। व्यापारलाई, सम्पत्तिलाई, जागिर र व्यवसायलाई पनि हामीले एउटा देखिने अधिकारको रूपमा हामीले थाहा गर्न सक्छौँ। त्यति मात्र होइन प्रियहरू, जब तपाईँ र मैले राजनीतिक अधिकार हेऱ्यौँ भने चाहिँ नि त्यहाँनिर चाहिँ सरकार हुन्छ अनि नेतृत्व हुन्छ। त्यति मात्र होइन प्रियहरू, कानुन अधिकारीहरू हुन्छन् र सेना र प्रशासन हुने गर्दछ। अनि त्यो पनि अधिकार हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु नि। सामाजिक अधिकार पनि हुने गर्दछ प्रियहरू। धेरैचोटि प्रसिद्धिको कुरा, सम्बन्ध र समाजको संस्कृतिको अधिकार पनि हुने गर्दछ प्रियहरू। यो कुरा पनि हामीले थाहा गर्नु आवश्यक छ। अनि म तपाईँलाई यो कुरा पनि बताउन चाहन्छु प्रियहरू, अहिले प्रविधिको अधिकार, अहिले यति साह्रो प्रियहरू प्रविधिहरू बढिराखेको छ जसले चाहिँ मानिसहरूलाई कब्जा गरिराखेको छ। एआई, आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ अहिले संसारमा चाहिँ अधिकार गरिराखेको कुराहरू पनि हामी थाहा गर्न सक्छौँ। यो चाहिँ देखिने अधिकारहरू हो प्रियहरू। अनि अदृश्य अधिकारहरू पनि हामीले थाहा गर्न सक्छौँ। हामीले आँखाले देख्न सक्दैनौँ, तर यो अधिकारले हाम्रो जीवनमा गहिरो प्रभाव पार्ने गर्दछ प्रियहरू। अनि हामीले नदेखिने अधिकार चाहिँ कतै असल कुराको लागि हुन्छ भने कति चाहिँ मानिसहरूलाई बन्धनमा राख्ने अधिकारहरू हुन्छन्। अनि यो समय म दुष्ट आत्मिक अधिकारको कुरामा चर्चा गर्न चाहन्छु। पावलले धेरैचोटि आफ्नो पत्रमा प्रधानताको शक्तिहरू, अधिकारीहरूको शक्तिहरूको कुरा गर्छ प्रियहरू। अनि यसले चाहिँ मानिसहरूलाई प्रलोभन पार्दछ, मानिसहरूलाई यसले चाहिँ नष्ट गर्ने गर्दछ र अन्धकारको अधिकारले चाहिँ मानिसहरूलाई कब्जा गर्ने गर्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। तर बाइबलले हामीलाई यो कुरा सिकाउँछ प्रियहरू, देखिने र नदेखिने अधिकारहरू चाहिँ येशू ख्रीष्टको अधीनतामा छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न आवश्यक छ। म अहिले नि प्रियहरू यो अधिकारको विषयमा चर्चा गर्दै गर्दा पुरानो करारमा अधिकारलाई कसरी प्रयोग गरेको छ र नयाँ करारमा अधिकारलाई कसरी प्रयोग गरेको छ भन्ने कुरा म चर्चा गर्न चाहन्छु। जब तपाईँ र मैले हिब्रू शब्द अधिकारलाई हेऱ्यौँ भने मेमसेल्हा भनेर प्रयोग गरेको छ, जसको अर्थ चाहिँ शासन, प्रभुत्व, राज्य गर्ने अधिकार, प्रशासनिक अधिकारको कुरा गर्दछ प्रियहरू। अनि यो चाहिँ राजा र शासकहरूले प्रयोग गर्ने अधिकारको कुरा गर्दछ र प्रभुत्व गर्ने शक्तिको विषयमा कुरा गर्दछ प्रियहरू। यो मेमसेल्हा भन्ने शब्द तपाईँ र मैले पुरानो करारमा हेऱ्यौँ भने 200 देखि 300 चोटि प्रयोग गरेको हामी पाउन सक्छौँ प्रियहरू। अधिकार, शक्ति, बल भन्ने कुराहरू प्रयोग गरेको छ। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले नयाँ करारमा हेऱ्यौँ भने नयाँ करारमा अधिकारलाई चाहिँ नि हेक्सोसेसिया भनेर प्रयोग गरेको छ। नि यो शब्द नयाँ करारमा चाहिँ 80 देखि 120 चोटिसम्म प्रयोग गरेको हामीले पाउन सक्छौँ। अनि यसको अर्थ चाहिँ के हुँदछ भन्दै गर्दा नि अधिकार, अथोरिटी भन्ने हुँदछ। त्यति मात्र होइन, वैधानिक शक्तिको कुरा गर्दछ, नियन्त्रण गर्ने अधिकार, शासन गर्ने अधिकार भनेर प्रयोग गरेको छ। नयाँ करारमा अधिकारलाई सबैभन्दा धेरै प्रयोग गरेको शब्द चाहिँ येशूको अधिकार, आत्मिक अधिकार र शासन गर्ने अधिकार भनेर प्रयोग गरेको छ प्रियहरू। तपाईँलाई म यो पनि स्पष्ट पार्न चाहन्छु, अधिकार र शक्ति चाहिँ फरक कुरा हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु नि। शक्ति भनेको चाहिँ काम गर्ने क्षमता हो भने अधिकार भनेको वैधानिक हक र शासन गर्ने अनुमति हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। एउटा उदाहरण दिन चाहन्छु। सैनिकसँग के हुन्छ? बन्दुक हुन्छ प्रियहरू। बन्दुक चाहिँ के हो? आफैमा शक्ति हो, तर त्यसलाई चलाउनको लागि उसलाई चाहिँ ठुलो अधिकारीहरूबाट के चाहिन्छ? अधिकार दिनुपर्छ, तब मात्र उसले त्यो बन्दुक चलाउन सक्छ। तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु, जब हामीले पवित्र धर्मशास्त्रमा हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, येशू ख्रीष्टसँग अधिकार पनि थियो, शक्ति पनि थियो प्रियहरू। अनि अघि नै मैले तपाईँलाई भनिसकेँ, येशू ख्रीष्टसँग अधिकार पनि छ र शक्ति पनि छ प्रियहरू। जब तपाईँ र मैले ग्रिक शब्द शक्तिलाई हेऱ्यौँ भने, जसलाई चाहिँ डुनामिस भनेर भनिन्छ, जसको अर्थ चाहिँ आश्चर्य काम गर्ने शक्ति, असम्भवलाई सम्भव बनाउने सामर्थ्य भन्ने हुँदछ प्रियहरू। येशूले प्रयोग गर्नुभएको शक्तिको उदाहरण हेऱ्यौँ भने चाहिँ नि उहाँले रोगीहरूलाई निको पार्नुभयो, व्याधिलाई शान्त पार्नुभयो, दुष्ट आत्मालाई निकाल्नुभयो र मृतलाई जीवित पार्नुभयो। अनि उहाँले चाहिँ यो चाहिँ डुनामिस उहाँसँग भएको कारणले गर्नु भएको थियो। अनि मैले अघि नै तपाईँलाई भनिसकेँ, येशू ख्रीष्टसँग एक्सोसेसिया अधिकार थियो प्रियहरू। अनि त्यो अधिकार चाहिँ नि वैधानिक अधिकार थियो, जे कुरा पनि उहाँको अधीनतामा आउँदथ्यो। अनि शासन गर्ने अधिकार पनि उहाँसँग थियो र आदेश दिने अधिकार पनि उहाँसँग थियो। तर हामी बाइबलले उल्लेख गरेको येशूको अधिकारको विषयमा हामी चर्चा गर्नेछौँ प्रियहरू। धेरैचोटि हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता येशू ख्रीष्टको अधिकार के थियो र के छ भन्ने कुरा तपाईँ र मैले थाहा गर्न आवश्यक छ प्रियहरू। बाइबलमा येशू ख्रीष्टको अधिकार धेरै कुरामा हामी पाउन सक्छौँ, तर म तपाईँलाई 14वटा अधिकारको विषयमा चर्चा गर्न चाहन्छु, जुन अधिकार चाहिँ हाम्रो मुक्तिदाता, हाम्रो प्रभु, हाम्रो मालिक, हाम्रो रब्बीसँग थियो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। पहिलो अधिकार चाहिँ उहाँसँग शिक्षा दिने अधिकार थियो। हालेलुया। किन म यो कुरा भन्दैछु भन्दा जब तपाईँ र मैले मत्ती 7 अध्यायको 29 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ प्रियहरू, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइन तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनु भयो। हालेलुया। जब तपाईँ र मैले येशूको समयमा हेऱ्यौँ भने यो घटना चाहिँ गालिलको आसपासमा भएको घटना हो प्रियहरू। अनि त्यो समयमा तपाईँ र मैले हेऱ्यौँ भने तीनवटा समूह चाहिँ एकदमै प्रख्यात थियो प्रियहरू। परम्परागत रूपमा ललाई अथवा व्यवस्थालाई व्याख्या गर्नको लागि पहिलो समूह चाहिँ फरिसी थियो, सदुकी थियो र शास्त्रीहरू थिए। अनि यो व्यक्तिहरूले चाहिँ के गर्दथे भन्दा चाहिँ धर्मशास्त्रको व्याख्या गरिकन मानिसहरूलाई सिकाउने गर्दथे। तर यहाँनिर आएर हामीले यो कुरालाई पाउँछौँ प्रियहरू, उनीहरूले चाहिँ मोशाले दिएको व्यवस्थामा यस्तो लेखिएको छ भनेर उनीहरूले सिकाउने गर्थे। नि उनीहरूले धेरैचोटि चाहिँ परम्परालाई चाहिँ सिकाउने गर्थ्यो नि जे कुरा उनीहरूले सिकाउँथे प्रियहरू, उनीहरूले आफ्नो जीवनमा लागू गर्दैनथ्यो। अनि त्यो समयमा चाहिँ नि प्रियहरू, यहुदीहरू चाहिँ सदुकी, फरिसी र शास्त्रीहरूको शिक्षाले चाहिँ उनीहरूलाई गाह्रो बनाइराखेको थियो। तर जब येशूले शिक्षा दिनुभयो नि प्रियहरू, उहाँले व्यवस्थाको व्याख्याकारको रूपमा होइन, उहाँले चाहिँ नि प्रियहरू यो कुरालाई भन्नुभयो। जब त्यो समयमा शास्त्री, फरिसी र सदुकीहरूले चाहिँ यसो लेखेको छ भनेर सिकाउँथे, तर उहाँले यसरी सिकाउनु भयो, तिमीहरूले सुनेका छौ, म तिमीहरूलाई यो भन्दछु भनेर उहाँले सिकाउनु भयो प्रियहरू। अनि उहाँले धर्मशास्त्रको व्याख्या मात्र नभइकन त्यसको अधिकारपूर्ण व्याख्या गर्ने व्यक्तिको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ प्रियहरू। अनि त्यो समयमा चाहिँ नि प्रियहरू, धार्मिक शिक्षकहरूले चाहिँ परम्पराको व्याख्या गर्दथे अनि परम्परामाथि निर्भर भइकन उनीहरूले बताउने गर्दथे। तर येशू ख्रीष्टले व्यवस्थाको वास्तविक उद्देश्य र परमेश्वरको हृदय प्रकट गर्नुभएको छ प्रियहरू। उहाँले शिक्षा दिँदै गर्दा किन म यो कुरा गर्दैछु भन्दा जब मानिसहरूले येशूले दिनुभएको शिक्षालाई सुने, उनीहरूले नयाँपन पाए, गहिरो र शान्ति अनुभव गर्न सकेको छन् प्रियहरू। येशूले केवल शिक्षा मात्र, सिद्धान्त मात्र सिकाउनु भएन प्रियहरू, उहाँले परमेश्वरको सत्यतालाई उहाँको शिक्षाद्वारा मानिसहरूकहाँ राखिदिनु भएको छ प्रियहरू। येशू ख्रीष्टको शिक्षा किन अधिकार पूर्ण छ भन्दै गर्दा पहिलो कुरा चाहिँ उहाँ आफू नै सत्यको स्रोत हुनुहुन्छ। उहाँले सुनेको कुरा मात्र सिकाउनु भएन, उहाँ स्वयं सत्य हुनुहुन्छ भन्ने कुरालाई प्रकट गरिदिनु भयो। त्यही भएर उहाँको शिक्षा चाहिँ आधिकारिक पूर्ण थियो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। किन म यो कुरा भन्दैछु भन्दा जब तपाईँ र मैले यूहन्ना 14 अध्यायको 6 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, येशूले तिनीलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर उहाँले शिक्षा दिनुभयो। उहाँ चाहिँ पिता कहाँ पुग्ने बाटो तयार गर्नको लागि शिक्षा दिन आउनुभएको थियो प्रियहरू। अनि अर्को कुरा चाहिँ उहाँको शिक्षा चाहिँ परमेश्वरबाट आएको थियो प्रियहरू। येशू ख्रीष्टले आफ्नो मनगणन्ती कथा सुनाउनु भएन, परम्परालाई सुनाउनु भएन। येशू ख्रीष्टले आफूलाई जे ठिक लाग्छ त्यो कुरालाई भन्नु भएन, तर उहाँले परमेश्वरबाट जे प्राप्त गर्नुभयो त्यही कुरा सिकाउनु भयो प्रियहरू। उहाँले मानिसको परम्परा भन्दा परमेश्वरको इच्छालाई सिकाउनु भएको कुरा म तपाईँलाई बताउन चाहन्छु। जब तपाईँ र मैले यूहन्ना 7 अध्यायको 16 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, तब येशूले जवाब दिई तिनीहरूलाई भन्नुभयो, मेरो शिक्षा मेरो होइन तर उहाँको जसले मलाई पठाउनु भयो भनेर उहाँले भन्नुभएको छ प्रियहरू। अनि येशूले यो कुरालाई पनि घोषणा गर्नुभएको छ, उहाँको शिक्षा चाहिँ पिता परमेश्वरबाट हो भन्ने कुरालाई उहाँले प्रष्ट पारिदिनु भएको छ प्रियहरू। अर्को कुरा चाहिँ नि उहाँको शिक्षाले चाहिँ नि प्रियहरू जीवनहरू परिवर्तन भएको छ। उहाँको शिक्षा चाहिँ नि प्रियहरू शक्ति र अधिकारले भरिएको थियो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। किन भन्दै गर्दा तपाईँले जब बाइबलमा हेर्नुहुन्छ, पापीहरू चाहिँ उहाँको शिक्षा सुनेर परिवर्तन भएका छन्, बिरामीहरू चाहिँ उहाँको शिक्षा सुनेर निको भएका छन्, दुष्ट आत्मा चाहिँ उहाँको शिक्षालाई जब सुने प्रियहरू निक्लिकन मानिसलाई स्वतन्त्र भएको छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। जब उहाँको शिक्षा मानिसहरूले सुने प्रियहरू, लुका 2 अध्यायको 32 पदमा यसरी भन्न थाले, तिनीहरूले उहाँको शिक्षा सुनेर छक्क परे, किनकि उहाँको वचन अधिकारपूर्ण थियो भन्ने कुरा चाहिँ तपाईँ र मैले लुकाको पुस्तकमा पाउन सक्छौँ। यसको मतलब चाहिँ येशूको शिक्षा चाहिँ अधिकारपूर्ण थियो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। येशूको शिक्षाको विशेषता चाहिँ के हो भन्दै गर्दा उहाँको शिक्षा चाहिँ सत्यपूर्ण शिक्षा थियो, कुनै झुट र कुनै कपट उहाँको शिक्षामा थिएन प्रियहरू। अर्को चाहिँ सरल र गहिरो शिक्षा उहाँले सिकाउनुहुन्थ्यो परमेश्वरको राज्यको बारेमा। किन म यो कुरा भन्दैछु भन्दा उहाँले चाहिँ धेरैचोटि दृष्टान्तमा मानिसहरूलाई सिकाउनु भयो परमेश्वरको राज्यको विषयमा। अनि उहाँको शिक्षामा चाहिँ दोष छैन प्रियहरू, प्रेमले भरिपूर्ण भएको शिक्षा थियो प्रियहरू। उहाँले दोष दिने कुरा होइन प्रियहरू, उद्धार गर्ने कुरा सिकाउनु भयो। त्यही भएर उहाँको शिक्षा चाहिँ अधिकारपूर्ण थियो र उहाँको शिक्षाले चाहिँ परिवर्तनलाई, उहाँको शिक्षाले चाहिँ जीवनलाई, उहाँको शिक्षाले चाहिँ नयाँ दृष्टिलाई लिएर आएको थियो, जसद्वारा मानिसहरूले परमेश्वरलाई देख्न सक्दथे र परमेश्वरलाई सुन्न सक्दथे उहाँको शिक्षाबाट भनेर म बताउन चाहन्छु प्रियहरू। उहाँले शिक्षा मात्र दिनु भएन प्रियहरू, उहाँसँग चाहिँ क्षमा गर्ने अधिकार थियो प्रियहरू। जब हामीले बाइबलमा हेऱ्यौँ भने धेरै घटनाले, धेरै पदहरूले हामीलाई यो पुष्टि गर्दछ, यो प्रमाण दिँदछ येशू ख्रीष्टसँग क्षमा गर्ने अधिकार थियो भनेर हामीलाई बताउँदछ प्रियहरू। यो अधिकारलाई जब हामीले धार्मिक रूपमा सबैभन्दा गहिरो अधिकारको रूपमा हामीले पाउन सक्छौँ र प्रियहरू विशेष गरी पाप क्षमा गर्ने अधिकार चाहिँ नि तपाईँ र मैले हेऱ्यौँ भने परमेश्वरमा मात्र छ भन्ने कुरा चाहिँ यहुदीहरूले र अन्य जातिहरूले नि त्यो समयको रोमी शासकहरूले पनि बुझिराखेको थियो प्रियहरू। तर येशू चाहिँ परमेश्वर हुनुभएको कारणले उहाँसँग त्यो पाप क्षमा गर्ने अधिकार थियो प्रियहरू। यो कुरालाई म किन भन्दैछु भन्दै गर्दा जब तपाईँ र मैले मर्कुस 2 अध्यायको 10 पदमा हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखेको छ, मानिसको पुत्रलाई पृथ्वीमा क्षमा गर्ने अधिकार छ। आमेन। यसको मतलब चाहिँ के हो भन्दा येशू ख्रीष्टले स्पष्ट रूपमा आफूलाई पाप क्षमा गर्ने अधिकार भएको, त्यो अधिकार चाहिँ पिताबाट पाएको भन्ने कुरा उहाँले बताउनु भएको छ प्रियहरू। म तपाईँलाई बाइबलको घटनाहरू बताउन चाहन्छु। जब तपाईँ र मैले मर्कुस 2 अध्यायको 1 पददेखि 12 पदमा हेऱ्यौँ भने त्यहाँनिर एकजना पक्षघातीलाई उहाँले क्षमा गर्नुभएको छ, जसलाई चाहिँ नि प्रियहरू चारजना आफ्नो साथीहरूले बोकेर येशू कहाँ ल्याएको छन्। अनि तपाईँलाई थाहा छ पक्षघाती चाहिँ नि प्रियहरू हिँड्न नसक्ने व्यक्ति थियो। अहिलेको हेल्थ साइन्सको टर्ममा भन्दा प्यारालाइज्ड भएको मानिस थियो प्रियहरू। अनि त्यो मानिसलाई येशूले के भन्नुभएको छ भन्दा तिम्रो पाप क्षमा भएको छ भन्नुभएको छ। अनि यो कुराले यो देखाउँछ प्रियहरू, येशू ख्रीष्टसँग पाप क्षमा गर्ने अधिकार मात्र होइन, निको पार्ने अधिकार पनि थियो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। उहाँले पक्षघातीको पापलाई क्षमा गरिकन निको पार्नु भएको छ प्रियहरू। त्यति मात्र होइन, जब तपाईँ र मैले लुका 7 अध्यायको 36 देखि 50 पदसम्म हेऱ्यौँ भने त्यहाँनिर तपाईँ र मैले एउटा पापी स्त्रीलाई भेट्टाउन सक्छौँ, जो चाहिँ येशू कहाँ आएको छ अनि रुएको छ। रुँदै रुँदै आफ्नो आँसुले चाहिँ येशूको पाउलाई भिजाएको छ, आफ्नो कपालले येशूको पाउलाई पुसेको छ र उसले अत्तर लगाएको छ प्रियहरू, जो चाहिँ समाजबाट तिरस्कृत थियो, जो चाहिँ समाजबाट हेलित थियो। तपाईँ र मैले लेवी अनुसार चाहिँ पापी स्त्री चाहिँ अनक्लिन थियो, अशुद्ध थियो। तर जब त्यो स्त्री आएर येशूको सेवा गर्न थाल्यो नि प्रियहरू, येशूले त्यो स्त्रीको पनि पापलाई क्षमा गर्नुभएको छ। उहाँले यो भन्नुभएको छ, तिम्रो पाप क्षमा भएको छ भनेर उहाँले बताउनु भएको छ। अनि मानिसहरू अचम्म माने, किनकि यो अधिकार केवल परमेश्वरसँग मात्र छ भन्ने कुरा चाहिँ मानिसहरूले बुझिराखेको थिए। तर येशूले के गर्नुभएको छ, त्यो पापी स्त्रीको पापलाई क्षमा गर्नुभएको छ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ हाम्रो पापलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ। जब तपाईँ र मैले पहिलो शताब्दीको यहुदी समाजलाई हेऱ्यौँ भने पाप क्षमा गर्ने अधिकार चाहिँ केवल परमेश्वरलाई मात्र छ भन्ने कुरा उनीहरूले सोचेको थिए प्रियहरू। अनि उनीहरूले यो पनि सोचेको थिए, मेरो पाप चाहिँ मन्दिरमा गएर बलिदान चढाउँदै गर्दा, मेरो पाप चाहिँ रगत बगाउँदै गर्दा क्षमा हुन्छ भन्ने सोचेको थिए प्रियहरू। कुनै मानिसले चाहिँ अर्को मानिसको पाप क्षमा गर्न सक्दैन थियो। तर यहाँनिर के कुरा भएको छ भन्दा प्रत्यक्ष रूपमा येशू ख्रीष्ट चाहिँ मानिस भएर मानिसको पाप क्षमा गर्नुभएको छ। आफूलाई परमेश्वर भनेर उहाँले प्रकटीकरण गर्नुभएको छ प्रियहरू। अनि उहाँले धर्मगुरुहरूलाई, त्यो परम्परालाई चाहिँ चुनौती दिनुभएको कुरा हामी पाउन सक्छौँ। जब उहाँले पाप क्षमा दिनुभयो प्रियहरू, दोष हटाएको छ, परमेश्वरसँग पूर्ण मिलापमा आएको छ प्रियहरू, आत्माको बोझ र अपराधको चाहिँ अन्त्य भएको छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। मानिस चाहिँ नि क्षमा पाएर त्यो पापदेखि स्वतन्त्र भएको छ भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ नि। येशूको यो अधिकारले चाहिँ यो कुरालाई देखाउँछ प्रियहरू। येशू परमेश्वरको प्रतिनिधित्व मात्र होइन, उहाँ अलौकिक अधिकार भएको परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। उहाँको मृत्यु र पुनरुत्थान नै क्षमाको आधार हो भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ प्रियहरू। क्षमा अनुग्रहमा आधारित छ, कर्ममा होइन भन्ने कुरा पनि उहाँले तपाईँ र मलाई सिकाउनु भएको छ। मानिसको आत्मिक जीवन चाहिँ क्षमा पाउँदै गर्दा परिवर्तन हुन्छ भन्ने कुरा हामीले थाहा गर्न सकेका छौँ। अनि येशू ख्रीष्टसँग पाप क्षमा गर्ने अधिकार छ प्रियहरू। धेरैचोटि पापलाई हामी ठुलो सोच्छौँ, तर पापभन्दा पनि नि येशूले दिनुहुने क्षमा चाहिँ ठुलो छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अनि हाम्रो येशू ख्रीष्ट चाहिँ दयालु हुनुहुन्छ, उहाँले चाहिँ पापीलाई क्षमा दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। साँचो पश्चातापले चाहिँ जीवन दिँदछ भन्ने कुरा पनि हामीले थाहा गर्न सक्छौँ। येशू ख्रीष्ट चाहिँ दोष लगाउनलाई होइन प्रियहरू, हामीलाई निको बनाउनलाई हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। तेस्रो अधिकारलाई पनि हामी चर्चा गर्नेछौँ प्रियहरू। दुष्ट आत्माहरूमाथि पनि येशूको अधिकार थियो प्रियहरू। किन म यो कुरालाई भन्दैछु भन्दा, जब तपाईँ र मैले येशू ख्रीष्टको सेवकाईलाई हेऱ्यौँ भने नि, उहाँले चाहिँ महत्त्वपूर्ण पक्ष भनेको अशुद्ध आत्मा, दुष्ट आत्मामाथि पनि उहाँले अधिकार जमाउनु भएको थियो प्रियहरू। उहाँले चाहिँ दुष्ट आत्माको विषयमा शिक्षा मात्र दिनु भएन, तर दुष्ट आत्माहरूलाई उहाँले कमान्ड गर्नुभयो र दुष्ट आत्माहरू भगाउने र बन्धनमा भएका मानिसहरूलाई स्वतन्त्र पार्ने अधिकार उहाँसँग थियो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। जब तपाईँ र मैले लुका 4 अध्यायको 36 हेऱ्यौँ भने त्यहाँनिर कफरनहुमको सभाघरमा एउटा भूत लागेको मानिस छ। अनि जब येशूले त्यो कुरालाई देख्नुहुन्छ र उहाँले यो कुरा भन्नुहुन्छ, अनि येशूले त्यसलाई हकारेर भन्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मानिसलाई बिचमा पछारेर त्यसलाई केही हानि नगरिकन त्यो भूत आत्मा त्यसबाट निस्कियो भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। यसले हामीलाई यो कुरा देखाउँछ, दुष्ट आत्माहरू पनि येशू ख्रीष्टको आज्ञा मान्नलाई बाध्य छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। त्यति मात्र होइन, अशुद्ध आत्माहरूले उहाँलाई चिन्दछन्। किन भन्दै गर्दा चाहिँ जब तपाईँ र मैले मर्कुस 3 अध्यायको 11 पदमा हेऱ्यौँ भने यो कुरा लेखेको छ, जब अशुद्ध आत्माहरूले उहाँलाई देख्दथे तब उहाँको अघि घोप्टो परेर यसो भन्दै कराउँथे, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा। अनि यो कुराले के देखाउँछ भन्दा चाहिँ येशू ख्रीष्टमा परमेश्वरको शक्ति र सामर्थ्य छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले गेरासेनको मुलुकमा दुष्ट आत्मा भएको मानिस निको भएको कुरालाई हामी पाउन सक्छौँ। त्यहाँनिर धेरै पीडाबाट गुज्रिरहेको एउटा मानिस छ, तर त्यो मानिसलाई येशू ख्रीष्टले छुटकारा दिनुभएको छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। मर्कुस 5 अध्यायको 9 यसरी लेखेको छ, मेरो नाउँ फौज हो किनकि हामी धेरै छौँ भन्ने कुरा यहाँनिर बताएको छ। त्यो मानिसलाई पनि येशू ख्रीष्टले चाहिँ छुटकारा दिनुभएको छ। उहाँसँग दुष्ट आत्मालाई कन्ट्रोल गर्ने, दुष्ट आत्मालाई भगाउने अधिकार छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। जब तपाईँ र मैले पहिलो शताब्दीको यहुदी समाजमा हेऱ्यौँ भने त्यो समयमा एक्रोसिस्टहरू त्यहाँनिर थिए प्रियहरू। अनि उनीहरूले चाहिँ प्रार्थना गर्ने, मन्त्रतन्त्र गरेर प्रियहरू दुष्ट आत्मा भगाउने कोसिस गर्दथे, तर ती मानिसहरूले चाहिँ विभिन्न कुराको सहायता लिँदथे। तर यहाँनिर येशू ख्रीष्टले गर्नुभएको कुरा चाहिँ के हो भन्दा उहाँले चाहिँ आफ्नो अधिकारलाई चाहिँ आज्ञामा प्रस्तुत गर्नुभएको छ प्रियहरू। उहाँलाई कुनै पनि शक्तिको आवश्यकता परेन, उहाँ चाहिँ आफै अधिकारले पूर्ण हुनुहुन्थ्यो र अधिकारले भरिपूर्ण हुनुभएको कारणले दुष्ट आत्मामाथि उहाँको अधिकार थियो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दा दुष्ट आत्माले पनि येशूको आज्ञालाई चाहिँ तुरन्तै मानिकन उनीहरू त्यो दुष्ट आत्मा लागेको व्यक्तिदेखि निस्किने गर्दथ्यो। तपाईँ र मैले जब मर्कुस 1 अध्यायको 27 हेर्ने, यो कस्तो शिक्षा हो, उहाँले अधिकार साथ आज्ञा दिनुहुन्छ भनेर धेरै मानिसहरूले भनेको कुरालाई हामी पाउँदछौँ। अनि येशू ख्रीष्टसँग अशुद्ध आत्मामाथि पनि अधिकार थियो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अनि येशू ख्रीष्टले दुष्ट आत्मा अथवा अशुद्ध आत्मामाथिको अधिकारले हामीलाई के कुरा देखाउँदछ भन्दा चाहिँ नि उहाँ परमेश्वरको राज्यको प्रतिनिधित्व हुनुहुन्छ भन्ने कुरा हामीलाई सिकाउँदछ। शैतानको शक्तिभन्दा उहाँको शक्ति चाहिँ महान छ भन्ने कुरा पनि तपाईँ र मलाई सिकाउँछ। उहाँ चाहिँ मानिसहरूलाई आत्मिक बन्धनदेखि मुक्त गर्नलाई आउनु भएको छ भन्ने कुरा हामीलाई सिकाउँछ र दुष्ट आत्मामाथि विजय चाहिँ उहाँको अधिकारले नै गर्छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। यो कुराले चाहिँ के पनि सिकाउँदछ भन्दा चाहिँ उहाँ चाहिँ सार्वभौम परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो पिताको राज्यलाई चाहिँ मानिसहरू कहाँ प्रकटीकरण गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि अर्को अधिकारलाई पनि हेर्नेछौँ प्रियहरू। अनि यो अधिकार चाहिँ रोगहरूमाथिको अधिकार हो प्रियहरू। जब तपाईँ र मैले बाइबलमा येशू ख्रीष्टको सेवकाईलाई हेऱ्यौँ भने चाहिँ नि उहाँले चाहिँ शिक्षा मात्र दिनु भएन, उहाँले चाहिँ रोगी बिरामीहरूलाई निको पार्नुभयो, शारीरिक रोग भएकोलाई निको पार्नुभयो, आत्मिक रोग भएकोलाई निको पार्नुभयो, आँखा नदेख्नेलाई उहाँले देख्ने बनाउनु भयो, हिँड्न नसक्नेलाई हिँड्ने बनाउनु भयो, बोल्न नसक्नेलाई उहाँले बोल्ने बनाउनु भयो, कोप्रो भएको मान्छेलाई उहाँले सिधा पार्नुभयो प्रियहरू। त्यही भएर उहाँसँग निको पार्ने अधिकार छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। जब तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने मत्ती 8 अध्यायमा त्यहाँनिर तपाईँ र मैले एउटा कुष्ठरोगीको घटना पाउन सक्छौँ, जो चाहिँ अशुद्ध छ, जो चाहिँ समाजबाट बहिष्कृत छ, जो चाहिँ प्रियहरू आइसोलेटमा बसेको छ। किन म यो कुरा भन्दैछु भन्दा जब तपाईँले लेवीको पुस्तकलाई हेर्नुहुन्छ भने ऊ चाहिँ अशुद्ध छ, ऊ चाहिँ मन्दिर जान पाउँदैन, ऊ चाहिँ मानिसहरूसँग भेटघाट गर्न पाउँदैन। तर येशूले त्यस्तो शारीरिक रूपमा आत्मिक रूपमा तिरस्कृत भएको मानिसलाई उहाँले म चाहन्छु तिमी शुद्ध हौ भनेर निको पार्नु भएको छ प्रियहरू। उहाँले आफ्नो अधिकारद्वारा त्यो कुष्ठरोगीलाई निको पार्नु भएको छ प्रियहरू। यो पनि येशू ख्रीष्टले प्रयोग गर्नुभएको अधिकार हो प्रियहरू। त्यति मात्र होइन प्रियहरू, अर्को घटना तपाईँ र मैले मत्ती 9 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर पक्षघात भएको व्यक्ति छ, जो चाहिँ प्यारालाइज्ड भएको छ, उसको हात खुट्टा शरीरको कुनै अङ्ग पनि के हुँदैन, चल्दैन प्रियहरू। अझै ओछ्यानमै बस्छ, ओछ्यानमै सुत्छ प्रियहरू। उसलाई अरूको सहायता चाहिएको छ प्रियहरू, हिँड्नलाई, खानलाई। त्यस्तो व्यक्तिलाई पनि येशूले चाहिँ निको पार्नु भएको छ। अनि उहाँले यो कुरा भन्नुहुन्छ, उठ, आफ्नो ओछ्यान उठा र घर जा भनेर उहाँले मत्ती 9 अध्यायको 6 पदमा भन्नुहुन्छ। उहाँले आफ्नो शक्तिशाली अधिकारलाई चाहिँ यहाँ प्रयोग गर्नुभएको छ। उहाँले आफ्नो प्रभुत्वलाई यहाँनिर प्रकटीकरण गर्नुभएको छ प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले मर्कुस 5 अध्यायमा हेऱ्यौँ भने त्यहाँ 12 वर्षदेखि रगत बग्ने स्त्री छ, जो चाहिँ अशुद्ध छ, जसको शरीरमा चाहिँ रगत छैन, जो चाहिँ मृत्युको नजिकमा छ प्रियहरू, ऊ चाहिँ रगतको आलोपनमा छ। तर येशूले यस्तो स्त्रीलाई निको पार्नु भएको छ उहाँले आफ्नो अधिकारलाई प्रयोग गरेर। अनि येशू ख्रीष्टको वस्त्र छुएर, उहाँको अधिकारलाई छुएर त्यो स्त्री चाहिँ निको भएको छ। अघिसम्म मृत्युको नजिकमा थियो, अब ऊ चाहिँ जीवनमा सरेको छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। उहाँले चाहिँ आँखा नदेख्ने मान्छेलाई दृष्टि दिनुभएको छ प्रियहरू। जब तपाईँले यूहन्ना 9 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँनिर हामी पाउन सक्छौँ प्रियहरू। अनि येशूले यति शक्तिशाली कामहरू गर्नुभयो। उहाँले जातिलाई हेर्नु भएन, लिङ्गलाई हेर्नु भएन, समाजको अवस्था र भेदभावलाई हेर्नु भएन। उहाँले केवल उहाँको प्रभुत्व र प्रेमलाई प्रकटीकरण गर्नुभएको छ उहाँको शक्तिद्वारा भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि विशेष गरी उहाँले यो बिरामीहरूलाई निको पार्दै गर्दा आफ्नो अधिकारलाई प्रयोग गर्दै उहाँसँग सृष्टिमाथि अधिकार छ, उहाँले मानिसहरूमाथि राज्य गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। त्यति मात्र होइन, उहाँ परमेश्वरद्वारा प्रतिज्ञा गर्नुभएको मसीह हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दा यशायाहको पुस्तकमा भविष्यवाणी गरेको कुरा चाहिँ उहाँद्वारा प्रकटीकरण भएको छ। निश्चय नै उहाँले हाम्रो दुर्बलताहरू बोक्नु भएर हाम्रा रोगहरू निको पार्नुभयो भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ प्रियहरू। येशू ख्रीष्ट चाहिँ रोग निको पार्ने अधिकार हुनुभएको परम प्रभु हुनुहुन्छ भन्ने कुरा हामीले हेर्न सक्यौँ प्रियहरू। अनि अर्को अधिकारको विषयमा हामी चर्चा गर्नेछौँ, जुन अधिकार चाहिँ प्रकृतिमाथि येशूको अधिकार भन्ने कुरा हामी हेर्नेछौँ। जब तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने येशूले आफ्नो शक्तिहरूमाथि अधिकार राख्नुभएको हामी देख्न सक्छौँ। जब हामीले बाइबलमा हेर्छौँ भने येशू ख्रीष्टले प्रकृतिका शक्तिहरूमाथि पनि आफ्नो अधिकारलाई प्रकटीकरण उहाँले गर्नुभएको छ। उहाँले हावालाई अधिकार गर्नुभएको छ, समुद्रलाई अधिकार गर्नुभएको छ, आँधीलाई, पानीलाई र प्रकृतिलाई पनि उहाँले अधिकार गर्नुभएको छ र उहाँका कुरा चाहिँ प्रकृतिले पनि मानेको छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। हामी घटनालाई हेर्नेछौँ बाइबलमा। जब तपाईँ र मैले मत्ती 8 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर आँधी र समुद्र शान्त भएको घटना हेर्न सक्छौँ। हामीले मत्ती 8 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर हावाहुरी आइराखेको छ, चेलाहरू डराइराखेको छन्, तर येशू ख्रीष्टले के भन्नुभएको छ भने उहाँ उठ्नु भएर हावा र समुद्रलाई हप्काउनु भयो नि ठुलो स्वरले शान्ति भन्नुभयो र त्यो चाहिँ आँधी र हावा हुँदाखेरि चाहिँ रोकिएको कुरा हामी पाउन सक्छौँ प्रियहरू। येशूले आफ्नो दैव शक्ति र आफ्नो सार्वभौमिकतालाई चाहिँ प्रयोग गरेको कुरा हामी पाउन सक्छौँ। हावा र समुद्र समेतले चाहिँ येशूको अधिकारलाई मान्ने रहेछन् भन्ने कुरा हामीले थाहा गर्न सक्यौँ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, दोस्रो घटना तपाईँ र मैले हेऱ्यौँ भने मत्ती 14 अध्यायमा 22 देखि 33 हेर्नुभयो भने त्यहाँनिर येशू ख्रीष्ट चाहिँ पानीमाथि हिँडेको घटना हामी पाउन सक्छौँ। येशू ख्रीष्टको अधिकारलाई चाहिँ नि पानीले शुद्ध मानेको घटना हामीले थाहा गर्न सक्छौँ।
पानीमाथि हिँड्नुले प्रकृतिको नियमहरूमाथि उहाँको प्रभुत्वलाई देखाउँछ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। त्यति मात्र होइन प्रियहरू, जब तपाईँ र मैले मत्ती 14 अध्यायमा हेऱ्यौँ भने उहाँले दुईटा माछा र 5 रोटीले हजारौँ मानिसहरूलाई खुवाउनु भएको कुरालाई हामी थाहा गर्न सक्छौँ। यसले पनि येशू ख्रीष्टको अधिकार चाहिँ प्रकृतिले पनि के गर्दछन्, मान्दछन् भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। जब तपाईँ र मैले मत्ती 21 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर अन्जिरको रुखले पनि येशूको आज्ञालाई मानेको घटना हामी पाउन सक्छौँ। जब तपाईँ र मैले भजन सङ्ग्रहको पुस्तकमा हेऱ्यौँ भने समुद्र र प्रकृतिको अधिकार चाहिँ परमेश्वरको विशेष गुण हो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। जब तपाईँ र मैले भजन सङ्ग्रह 65 को 7 पदमा हेऱ्यौँ भने तपाईँले समुद्रको गर्जनलाई शान्त पार्नु भएको छ भन्ने कुरा चाहिँ येशूमा आएर पुरा भएको छ। जब उहाँले आँधीलाई शान्त पार्नु भने प्रियहरू, उहाँले आफ्नो प्रभुत्वलाई प्रकटीकरण गर्नुभयो, उहाँले आफ्नो अधिकारलाई प्रकटीकरण गर्नुभयो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। जब तपाईँ र मैले येशूले प्रकृतिमाथि प्रयोग गर्नुभएको अधिकारलाई हेर्दै गर्दा चाहिँ नि उहाँ सृष्टिको प्रभु हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। उहाँको आज्ञा र अधिकारलाई चाहिँ सृष्टिले पनि मान्दछ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। सब प्रकृतिले येशूको अधिकारलाई मान्यो नि प्रियहरू, उहाँ चाहिँ सार्वभौम परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्दछ प्रियहरू। यो कुरा म तपाईँलाई बताउन चाहन्छु नि। अर्को अधिकारको विषयमा हामी चर्चा गर्नेछौँ। जीवन र मृत्युमाथि चाहिँ येशूको अधिकार छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। जब हामीले बाइबलमा येशू ख्रीष्टको सबैभन्दा महान अधिकार मध्ये चाहिँ जीवन र मृत्युको अधिकारको बारेमा हामी चर्चा गर्नेछौँ। उहाँले केवल रोगीहरूलाई मात्र निको पार्नु भएन प्रियहरू, उहाँले मृतलाई जीवित पार्नुभयो र आफै पनि मरिकन पुनरुत्थान हुनुभयो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। जब तपाईँ र मैले मर्कुस 5 अध्यायको 35 देखि 43 पदमा हेऱ्यौँ भने त्यहाँनिर याइरसको छोरीको घटना हामी पाउँछौँ। ऊ चाहिँ मृत घोषित भइसकेको थियो, तर येशूले ती बालिकालाई तुरुन्तै जीवित पार्नु भएको घटना हामीलाई थाहा छ। अनि उहाँसँग त्यो मृत्युमाथि पनि विजय पाउने शक्ति छ र अधिकार छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। नि नाइन नगरकी विधवाको छोरा जसलाई चाहिँ नि प्रियहरू गाड्न लगिँदै थियो, तर उहाँले बिच बाटोमा त्यो छोरालाई जीवित पार्नु भएको कुरालाई हामी थाहा गर्न सक्छौँ। तपाईँ र मैले यूहन्ना 11 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर येशू ख्रीष्टको मित्र लाजरसलाई पनि येशूले चौथो दिन भइसकेको थियो गाडिएको, तर येशू ख्रीष्टले लाजरसलाई भन्नुभयो, हे लाजरस बाहिर आऊ भन्दै गर्दा लाजरस चाहिँ स्वाट्टै आएको छ प्रियहरू। यो कुराले यो देखाउँछ प्रियहरू, उहाँसँग जीवन र मृत्युको अधिकार छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। त्यति मात्र होइन प्रियहरू, उहाँ आफै पनि मर्नुभयो र जीवित उठ्नुभयो। जीवन र मृत्युको अधिकार चाहिँ मसँग छ भन्ने कुरा चाहिँ उहाँले प्रकटीकरण गर्नुभएको छ। हालेलुया। त्यही भएर उहाँले नि यूहन्ना 11 अध्यायको 25 पदमा यो कुरालाई भन्नुभयो, म पुनरुत्थान र जीवन हुँ भन्ने कुरा उहाँले प्रकटीकरण गर्नुभयो। नि यो चाहिँ परमेश्वरको सार्वभौम अधिकार हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि यो कुरा हामीले बुझ्न आवश्यक छ। मृत्यु चाहिँ अन्तिम शब्द होइन प्रियहरू, त्यहाँनिर जीवन छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। अनि परमेश्वरले चाहिँ जीवन र माथि अधिकार गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि हामी अर्को अधिकारको विषयमा चर्चा गर्नेछौँ। यो अधिकार चाहिँ न्याय गर्ने अधिकार येशू ख्रीष्टसँग छ प्रियहरू। बाइबलमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्ट उद्धारकर्ता मात्र होइन प्रियहरू, उहाँ चाहिँ अन्तिम न्याय गर्ने न्यायाधीश अर्थात् जज हुनुहुन्छ भनेर पनि प्रस्तुत गरेको छ। अनि उहाँले प्रत्येक मानिसको न्याय गर्नुहुन्छ र उहाँले प्रत्येक मानिसलाई चाहिँ के गर्नुहुन्छ, रिवार्ड दिनुहुन्छ र प्रत्येक मानिसको न्याय हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। जब तपाईँ र मैले यूहन्ना 5 अध्यायको 22 पदमा हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखेको छ, पिताले कसैको पनि न्याय गर्नुहुन्न, तर सम्पूर्ण न्याय गर्ने अधिकार चाहिँ पुत्रलाई दिनु भएको छ। हालेलुया। प्रियहरू, पुत्रले चाहिँ प्रत्येकजनाको चाहिँ न्याय गर्नुहुन्छ भन्ने कुरा यहाँनिर बताएको छ। त्यो अधिकार चाहिँ हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता येशू ख्रीष्टलाई दिएको छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। अनि यो पदले के पनि हामीलाई सिकाउँछ भन्दा नि, येशूलाई अन्तिम न्याय गर्ने अधिकार स्पष्ट रूपमा दिएको छ भन्ने कुरा चाहिँ यो पदले देखाउँछ प्रियहरू। अनि मानवको पुत्रको न्यायको कुरा गर्दछ। अनि परमेश्वरले यूहन्ना 5 अध्यायको 27 मा यसरी भन्नुभएको छ, उहाँले मानव पुत्रलाई न्याय गर्ने अधिकार दिनुभएको छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। यो कुराले यो देखाउँछ प्रियहरू, येशू ख्रीष्ट मुक्तिदाता मात्र हुनुहुन्न, उहाँ चाहिँ न्यायाधीश हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई थाहा गर्न दिँदछ। अनि उहाँसँग न्याय गर्ने अधिकार छ भन्ने कुरा चाहिँ तपाईँ र मैले मत्ती 25 अध्यायमा पनि पाउन सक्छौँ। अन्तिम दिनहरूमा उहाँले बाख्रा र भेडालाई छुट्याउनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर बताएको छ। प्रियहरू, तपाईँ र मैले पहिलो शताब्दीको यहुदी विश्वास अन्तिम न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ भन्ने महत्त्वपूर्ण भविष्यको घटना मानिन्थ्यो। धर्मी र अधर्मी दुवैको न्याय हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले विश्वास गरेका थिए। तर प्रारम्भिक क्रिस्चियन विश्वासमा एउटा महत्त्वपूर्ण परिवर्तन आयो प्रियहरू। न्याय गर्ने अधिकार चाहिँ परमेश्वरले येशूलाई दिनुभएको छ। केवल येशू ख्रीष्ट चाहिँ उद्धारकर्ता मात्र हुनुहुन्न, उहाँ अन्तिम न्यायाधीश पनि हुनुहुन्छ भन्ने कुरा सिकाएको छ नि। उहाँको आगमन चाहिँ न्यायसँग जोडिएको छ भन्ने कुरा बताएको छ। तपाईँ र मैले न्यायको मापदण्ड हेर्दै गर्दा मत्ती 25 अध्यायमा चाहिँ नि प्रियहरू, तपाईँ र मैले पाएको ज्ञानको आधारमा भन्दा पनि तपाईँ र मैले बिताएको र देखाएको व्यवहारको आधारमा चाहिँ न्याय उहाँले गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मलाई मत्ती 25 अध्यायले सिकाउँदछ। प्रियहरू, हाम्रो जीवनको न्यायाधीश चाहिँ येशू ख्रीष्टै हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई मत्ती 25 अध्यायले सिकाउँदछ। जब तपाईँ र मैले धर्मशास्त्रमा हेऱ्यौँ भने यसको अर्थ चाहिँ के हो भन्दै गर्दा चाहिँ नि, उहाँ परमेश्वरद्वारा नियुक्त सर्वभौम न्यायाधीश हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। न्याय सत्य, धर्म र करुणाको आधारमा हुँदछ भन्ने कुरा हामीलाई थाहा हुन आवश्यक छ। उहाँको अधिकार सम्पूर्ण मानव जातिमाथि लागू हुनेछ भन्ने कुरा पनि हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रियहरू, हामीले सातवटा येशू ख्रीष्टको अधिकारलाई हेर्दै गर्दा हामीले यो बुझ्न आवश्यक छ, हाम्रो येशू ख्रीष्ट चाहिँ सर्वभौम परमेश्वर हुनुहुन्छ। हाम्रो येशू ख्रीष्ट चाहिँ अधिकारले भरिपूर्ण परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ प्रियहरू। अनि यो कुरा पनि हामीले बुझ्न आवश्यक छ, येशू ख्रीष्टको अधिकार चाहिँ मानिसहरूलाई दमनको लागि होइन, मानिसहरूको सेवाको लागि थियो भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ।